गृहमन्त्री ओम प्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्की विरुद्ध राजावादीको प्रदर्शन। जेनजी पुस्ता जनता र राजा एक हौं, देश बचाउँ भन्दै राजावादी शाही युवा शक्ति नेपाल केन्द्रीय समितिको प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठकमा 5 नेताले दिए सुझावसहितको प्रतिवेदन। जेनजीहरूले रातो होइन निलो क्रान्ति नै गरेका हुन् भन्दै रासोपा नेत्री तोसीमा कार्कीको प्रष्टीकरण। सरकारले जेनजीहरूको शान्तिपूर्ण आन्दोलनमाथि दमन गरेको नेत्री कार्कीको आरोप। स्वास्थ्य समस्याका कारण भेन्टिलेटरमा रहेका पूर्व मन्त्री एवं काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमको निधन। काङ्ग्रेसद्वारा पूर्व मन्त्री आलमको निधनप्रति शोक प्रस्ताव पारित। पार्टी कार्यालय बन्द गरेर झण्डा आधा झुकाउने। काङ्ग्रेस केन्द्रीय समिति बैठक मंगलबारका लागि सारियो। पूर्व केन्द्रीय सदस्य मोहम्मद अफ्ताब आलमको निधनको शोकमा काङ्ग्रेसले बैठक मंगलबारलाई सारेको काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलको जानकारी। जननेता मदन भण्डारीको मान्यताका आधारमा पार्टीलाई बहुआयामिक पुनर्गठन गर्न आवश्यक भएको नेकपा एमालेका नेता योगेश भट्टराईको भनाई। एमाले सभ्य, शिष्ट र सुसंस्कृत होस् भन्दै नेता भट्टराईको अपिल। तीन चिरा परेको नेकपा यास माधव नेपाल फकाउन, घनश्याम रोक्न र रामकुमारी किसान मान्छे तान्नमा व्यस्त। चिरा परेका नेकपा यासका तीन समूह आफ्नै समूहलाई बलियो बनाउन व्यस्त। एकै दिन 5 दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता। खगेन्द्र सुनारको पनि निवेदन पेश। राष्ट्रिय सभामा 5वटा विधेयक विचाराधीन, 3वटाको दफावार छलफल गर्ने तयारी। नेपाल फर्किँदै गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई भारतको अध्यागमनले रोक्यो। 40 मिनट केरकारपछि छोडियो। त्रिभुवन विश्वविद्यालयको चमेना गृह निर्माणमा विद्यार्थी संगठनको अवरोध। विद्यार्थीको नाममा गुण्डागर्दी गर्नेलाई अब टुलु टुलु हेरेर नबस्ने निर्माण व्यवसायीको चेतावनी। नेपाल स्काउटको निर्देशक नियुक्ति प्रक्रिया रोक्न माग गर्दै धरना। विवाद उत्कर्षमा। पूर्व मन्त्री र आयुक्तको नियुक्तिमा अनियमितता भएको आरोप लगाउँदै छानबिनको माग। नेपाल ट्रस्टको लिज सम्झौतामा हिनामिना। पूर्व सहसचिव लेखबहादुर कार्की पक्राउ। अनुसन्धानका क्रममा जग्गा लिज सम्झौता सञ्चालक समितिको निर्णय र आधार बिना नै भएको खुलासा। प्रभु बैंकमा सीआईबी र राष्ट्र बैंकको संयुक्त छापा। शंकास्पद कारोबारका फाइल नियन्त्रणमा। आवश्यक फाइल नियन्त्रणमा छ। नेपाल राष्ट्र बैंकसँग सहकार्य गरेर ती फाइलमाथि छानबिन सुरु गरिएको छ भन्दै आइजी डाक्टर मनोज कुमार केसीको जानकारी। नेपालले जलवायु परिवर्तनका सम्बन्धमा विश्व सामु साझा सहकार्य, जलवायु न्याय र दिगो भविष्यका लागि तत्कालीन कार्यको आह्वान गर्यो। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 को पूर्व सन्ध्यामा कार्तिक 20 र 21 गते भएको लिडर समिटमा नेपालले सो आह्वान गरेको वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रको जानकारी। कैलालीका आगजनीग्रस्त स्थानीय तहमा सेवा पुनः सञ्चालन, क्षतिपूर्ति र पुनर्निर्माणमा चुनौती।